Hello students, good morning. Today we are going to learn Nepali. आज हामी नेपालीमा पाठ 13 बाट बोक्सी आमाको कथा पढ्नेछौँ र यस कथाको कथाकार हुनुहुन्छ प्रकाश कोविद। अब नानीहरू, तपाईहरूलाई म प्रकाश कोविदको बारेमा छोटो परिचय दिनेछु। प्रकाश कोविद नेपाली साहित्यका एक महान प्रसिद्ध उपन्यासकार हुन्। तिनले धेरै उपन्यासहरू लेखेका छन्, जस्तै उनको उपन्यासहरू अर्को जन्म, मिलन बिछोड, नयौँ आदि हुन्। उनको उपन्यास अर्को जन्म चलचित्रमा पनि बनिएको छ र उनी दार्जिलिङका बासी थिए। र नानीहरू, अब म तपाईहरूलाई कथातर्फ लानेछु। कथाको शीर्षक छ बोक्सी आमा र यस कथामा आमालाई बोक्सी भनेर सम्बोधित गरेको छ। र अब हामी किन आमालाई बोक्सी भनेर भनिएको हो भन्दा हामी कथा पढेर बुझ्नेछौँ। बुढी अन्धी आमा कुनामा बसेकी थिइन्। यस कथामा घरको वातावरणलाई दर्शाएको छ र यस कथामा मूल पात्रहरू चामे र उनकी स्वास्नी र बुढी अन्धी आमा छिन्। र कथामा मैले तपाईहरूलाई भनिहालेँ, कथामा उनको घरको वातावरणलाई दर्शाइएको छ र बुढी अन्धी आमा हुनुहुन्छ जो चाहिँ अन्धी हुनुहुन्छ र एउटा कुनामा बसिरहनु भएको छ। बुहारीले चुल्हा चौका गर्दै थिए। बुहारी भन्नाले चामेको स्वास्नी, जसले चाहिँ के गर्दैछ, चुल्हा चौका। चुल्हा भनेको हाम्रो घरमा, सबैको घरमा पाइन्छ हैन, त्यसमा हामीले दाउराले आगो बालेर खाना बनाउन सकिन्छ र चामेको स्वास्नीले अर्थात् बुहारीले चुल्हा चौका गर्दै थिइन्, अर्थात् हामीले भन्न सक्छौँ खाना पकाउँदै थिइन्। चामे कामबाट आइपुग्यो र खुइया गरेर टुप्पी कनाउँदै बोल्यो। र चामेले कामबाट आएर घरमा बसेर खुइया भनेर चाहिँ हामी थाकेको बुझ्छौँ र थाकेर उसले आफ्नो टाउको टुप्पी अर्थात् टाउको कनाउँदै बोल्यो, खोइ ल्याउ खानेकुरा, भोक लाग्यो। र उसले स्वास्नीलाई खानेकुरा ल्याऊ, मलाई भोक लाग्यो भनेर भन्छ। स्वास्नी चाहिँ चुप लागि ठुस्स परेर बसेकी थिए र स्वास्नी चाहिँ चुप लागेर ठुस्स परेर बसेकी थिए। ठुस्स भनेर चाहिँ रिसाएर बसेकी थिए। चामेले फेरि सोध्यो, आमालाई खानेकुरा दियौ? चामेले स्वास्नीलाई फेरि भन्छ। स्वास्नी त रिसाएर बसेको छ र फेरि उसले चामेले उसको स्वास्नीलाई सोध्छ, आमालाई खानेकुरा दियौ? झर्केर स्वास्नी चाहिँले भनी, कति खाना दिँदा पनि अगाइन भन्छे, मलाई त वाक्क लागिसक्यो। र स्वास्नीले उसको लोग्नेलाई के भन्छ, आमालाई कति खाना दिँदा पनि अगाइन भन्छे अरे र मलाई त वाक्कै लागिसक्यो, वाक्कै अर्थात् दिक्क लागिसक्यो भनेर स्वास्नीले उसको चामेलाई अर्थात् उसको लोग्नेलाई भन्छ। हेर, आमालाई पुरा अगाउन्जेल खानेकुरा दिएर मात्र मलाई दिनु, बरु पुगेन भने म खाँदिन। र उसको लोग्नेले के भन्छ, चामेले आमालाई पुरा खानेकुरा देऊ, पेटभरि खानेकुरा देऊ, अगाइन्जेल देऊ भनेको पेटभरि खानेकुरा देऊ, बरु पुगेन भने म खाँदिन भनेर भन्छ। त्यो कुरा त म पनि जान्दैछु नि, स्वास्नीले बडो बठ्याइ साथ भनी, तर यहाँ त कुरा अर्कै पो छ। र के भन्यो स्वास्नीले चामेलाई, उसको लोग्नेलाई के भन्यो, त्यो कुरा त मलाई पनि थाहा छ। र के कुराको बारेमा कुरा गर्दैछ यहाँ स्वास्नीले चामेलाई के कुरा, त्यो कुरा भनेर के कुरा, त्यो कुरा भनेर के कुरा भनेको छ, आमालाई पेटभरि खाना दिनु भनेको कुरा स्वास्नीलाई मलाई पनि थाहा छ, आमालाई पेटभरि खाना दिनुपर्छ भन्ने कुरा मलाई पनि थाहा छ भनेर भन्दैछ। तर यहाँ त कुरा अर्कै पो छ त भन्दैछ। र बठ्याइ साथ, बठ्याइ साथ, स्वास्नीले बडो बठ्याइ साथ भनी, बठ्याइ साथ भनेको चलाखी, चलाखी गरेर उसको लोग्नेलाई भन्दैछ। तर यहाँ कुरा त अर्कै छ। अब के कुरा रहेछ है त बुझौँ।
अब चामेलाई पनि एकदमै उत्सुक भयो, के कुरा रहेछ भनेर उसलाई जान्नुमा एकदम उत्सुक हुन्छ र स्वास्नीलाई सोध्छ, के कुरा छ, हल्ला नगर म भन्छु। र चामेले सोध्छ स्वास्नीलाई, के कुरा छ भनेर सोध्दैछ र उसको स्वास्नीले जवाफ दिन्छ, हल्ला नगर म भन्छु। स्वास्नीले चामेलाई कुनामा लगेर सुस्तरी भनी, सुन्यौ? र स्वास्नीले चामेलाई एउटा कोठाको कुनामा लगेर बिस्तारी भन्छ, अन्त सुन्यौ भनेर सोध्छ। के चामेका कान ठाडा ठाडा भए। चामेले फेरि के भनेर सोध्छ, उसले सुनेकै हुँदैन र उसले के भनेर सोद्धाखेरि चामेको सोद्धाखेरि त चामेले कान ठाडो ठाडो पार्छ। आज बिहानदेखि आमा त बोक्सी पो भाकी छ। र उसको स्वास्नीले भन्छ चामेलाई, आज बिहानदेखिको आमा त के भएको छ, बोक्सी पो भएको छ भनेर चामेलाई भन्छ स्वास्नीले। हन यो आइमीले के कुरा गर्छे? चामेले उसको स्वास्नीलाई रिसले भन्छ, हन यो आइमीले के कुरा गर्छे भनेर कराउँदैछ। चामेले उद्योग मानेर सोध्यो, अरे विश्वास लागेन भने आफै गएर सुन त के भन्दैछ भनेर। अन्त विश्वास लागेन भने आफै गएर सुन, आमाले के भन्दैछ भनेर चामेको स्वास्नीले चामेलाई भन्छ। स्वास्नी चाहिँले लोग्नेको कोट खोल्दै भनी, बिहानदेखि मलाई घरिघरि बोलाउँदै छोराको मुटु कलेजो भुटिदे भन्दैछ। र बिहानदेखि मलाई बोलाउँदै छोराको मुटु कलेजो खान्छु भन्दैछ, स्वास्नीले चामेलाई भन्छ। ह भनेर चामेले यति लामो जिब्रो निकाल्छ र स्वास्नीको यस्तो कुरा सुनेर चामे पनि छक्कै पर्छ। अन्त ह भनेर उसले आफ्नो जिब्रो निकाल्छ। एक त भोक लागेको, त्यही माथि त्यस्तो कुरा सुनेर चामेलाई रिस उठ्नुसम्म उठ्यो। एक त चामे कामबाट थाकेर आएको, त्यही माथि भोक लागेको र स्वास्नीको यस्तो कुरा सुनेर उसलाई एकदमै रिस उठ्छ। यस बोक्सी बुढीलाई जङ्गलमा पुर्याइराख्छु, त्यही मरोस् भनेर चामेले आमा चाहिँलाई डोकोमा हालेर बोक्यो। र चामेले रिसको झोकमा र यो बोक्सी बुढीलाई चाहिँ अब म के गर्छु, जङ्गलमा लगेर छोडिदिन्छु र त्यहीँ राखिदिन्छु भनेर डोकोमा हालेर लगेर जङ्गलमै पुर्याइदिन्छु भनेर भन्यो। कहाँ डोकोमा हालेर बोक्यो। कहाँ लाँदैछस् छोरा? आमाले सोधी। न्यानो ठाउँमा लाँदैछु, चामेले रिस दबाएर जवाफ दियो। र चामेले उसको आमालाई डोकोमा हालेर जङ्गलतर्फ लाग्यो। र बुढी आमाले चाहिँ सोध्छ उसको छोरालाई, चामेलाई सोध्छ, कहाँ लाँदैछस् छोरा मलाई भनेर। र किन बुढी आमाले सोधेको छोरालाई, उसको छोरालाई किन सोध्छ कि मलाई कहाँ लाँदैछस् भनेर किन सोधेको भन्नुहोस् त? किनकि ऊ अन्धी हुन्छ, त्यही लागि उसले त देख्नु सक्दैन, बुढी आमाले त देख्नु सक्दैन। अन्त मलाई छोरा कहाँ लगेको भनेर चाहिँ सोध्छ आफ्नो छोरालाई। र छोराले चामेले चाहिँ एउटा न्यानो ठाउँमा लगेको भन्दै उसले रिस दबाएर आफ्नो रिसलाई सम्हालेर आमाले सोधेको प्रश्नप्रति उत्तर दिन्छ, न्यानो ठाउँमा लाँदैछु भनेर। ह भनेर चामेले यति लामो जिब्रो निकाल्यो, एक त भोक लागेको। ह भनेर चामेले यति लामो जिब्रो जङ्गलको ओडारमा पुर्याएर चामेले आमालाई एक कुनामा घाँस ओछ्याएर राख्यो र छोडेर आउँदा पानी पर्न थाल्यो। र चामेले, मैले तपाईहरूलाई भनिहालेँ, चामेले आफ्नो आमालाई, अन्धी आमालाई डोकोमा हालेर जङ्गलतर्फ लाग्छ र आमाले चामेलाई सोध्छ कहाँ लाँदैछस् भनेर। अन्त लाँदाखेरि उसले जङ्गलमा लगेको न्यानो ठाउँमा लगेर राख्छु भनेर आमालाई भन्छ। र जङ्गलमा लगेर उसले एउटा ओडारमा पुर्याइदिन्छ र आमालाई एक कुनामा घाँस ओछ्याएर राखिदिन्छ। र उसले आमालाई त्यहाँ ओडारमा लगेर घाँस ओछ्याएर राखेर छोडेर आउँछ। र छोडेर आउँदाखेरि उसले आमालाई जङ्गलमा ओडारमा छोडेर आउँदाखेरि एकदमै ठुलो पानी पर्छ र पानी परेकोले गर्दाखेरि उसले कहीँ पनि ओत लाग्ने ठाउँ पाउँदैन। त्यसैले ऊ फेरि ओत लाग्नु भनेर त्यही आमालाई छोडेकै ओडारमा गएर ओत लाग्नु पुग्छ। पानी परेको आवाज अन्धी आमाले सुनी र अन्धी आमाले पानी परेको आवाज सुन्छ, हैन? अन्धी आमाले त अब पानी पर्दैछ भनेर त देख्नु सक्नु हुँदैन, त्यही भएर अन्धी आमाले के गर्नुहुन्छ, पानी पर्दैछ भनेर सुन्नुहुन्छ। चामे छेउैमा चुप लागेर ओत लागेर बसेको थियो र त्यही ओडारमा चामे पनि ओत लागेर बसेको थियो। बुढी आमाले भन्दै थिए, बिचरा मेरो छोरा मलाई जाडो हुन्छ भनेर न्यानो जग्गामा ल्याइयो, अब बिचरा बाटोमा भिज्दै जाँदै होला। र यसमा आमाले छोराप्रतिको ममता दर्शाउनु भएको छ कथाकारले, यो स्वाभाविक हो। आमाले छोराले त्यस्तो आमालाई गर्दा पनि आमालाई चिन्ता प्रकट भएको छ र बिचरा मेरो छोरा मलाई जाडो हुन्छ भनेर के गर्यो, एउटा न्यानो ठाउँमा ल्याएर राखिदियो, तर ऊ चाहिँ के गर्दै होला, भिज्दै जाँदै होला भनेर भन्छ। र उसले के गर्छ, प्रभुलाई के भन्छ, प्रभु पानी रोकिदिनुहोस् भनेर उसको छोराको लागि प्रभुलाई प्रार्थना गर्दै प्रभु पानी रोकिदिनुहोस् भनेर भन्छ। बुहारीलाई बिहानदेखि छोरालाई खाना बनाइदे होस् बरु म खान्न भने, खोइ बुहारीले पनि खानेकुरा बनाए कि बनाइन। फेरि बुढी आमाले के भन्छ, बुहारीलाई के भन्नुभएको रहेछ, बिहानदेखि खाना पकाइदे छोराको लागि भनेर भनेको थिएँ, तर बुहारीले पनि खाना बनाइदियो कि बनाइदिएन भनेर यसमा पनि बुढी आमाले आफ्नो छोराप्रतिको चिन्ता प्रकट गर्नुभएको छ, चिन्तामा पर्नुभएको छ बुढी आमा। आमाको कुरा सुनेर चामे गहभरि आँसु आयो, त्यसले मलाई ढोकाएर माफी माग्यो। र यस कथामा चामेले आफ्नो आमाको कुरा ओडारको कुनामा बसेर सुनिरहेको हुन्छ र आमालाई के गर्छ, गएर माफी माग्छ। आमाले मेरो लागि यति चिन्ता गर्नु हुँदो रहेछ, मलाई यति माया गर्नु हुँदो रहेछ, मलाई मेरो बारेमा यति कुरा सोच्नु हुँदो रहेछ भनेर चाहिँ चामेले आफ्नो आमाप्रति पनि त्यहाँबाट उसको मनमा माया जाग्छ र आमालाई गएर माफी माग्छ। मैले यो के भुल गरेँ, मलाई माया गर्नु हुँदो रहेछ, मेरो आमाले यति माया गर्नुहुने आमालाई मैले कसरी एउटा ओडारमा जङ्गलमा ल्याएर मैले फालेँ भनेर चामेले आफ्नो आमालाई गएर माफी माग्छ। र नानीहरू, यस कथाबाट हामीले के शिक्षा पाउँछौँ भने कसैको कुरा सुनेर हामीले निर्णय लिइहाल्नु हुँदैन र अरूको कुरा सुनेर हामीले झट्टै विश्वास पनि गरिहाल्नु हुँदैन भनेर हामीले यस कथाबाट शिक्षा पाउँछौँ। Thank you.